आचारसंहिता लागू भएपछि सरकारका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि सरकारी खर्चमै पार्टीका काममा गएको भन्दै आयोगमा उजुरी पर्यो। आयोगले गृहमन्त्रीलाई स्पष्टीकरण सोध्यो। त्यसपछि सरकारकै उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापा सरकारी सवारी साधन प्रयोग गरी स्याङ्जामा पार्टीकै कार्यक्रममा सहभागी भए। थापालाई पनि आयोगले चित्त बुझ्दो जवाफ दिन पत्र काटेको छ। आयोगका अनुसार सरकारका मन्त्रीहरूले आचारसंहिता मिच्दै पार्टीका काममा सहभागी भएको भन्दै 48वटा उजुरी परेको छ।
आचारसंहिता उल्लङ्घन गरौँ भनेर परेका निवेदनहरू एकदम कमै छन्। अब 45-48वटा निवेदन होला सायद आजसम्म, र त्यसमा चाहिँ त्यति ठुलो आचारसंहिता उल्लङ्घनको त्यस्तो चाहिँ निवेदन छैन। कतिपय मन्त्रीज्यूहरूले कार्यक्रममा गएको, सरकारी साधन प्रयोग गरेको आदि इत्यादि भन्ने सन्दर्भमा एक दुईवटा उजुरीहरू पनि छन्। त्यसको बारेमा यहाँलाई थाहा नै छ। पहिले हामी प्रधानमन्त्री तथा गृहमन्त्रीजीको भ्रमणको सन्दर्भमा हामीले सोधेका थियौँ। त्यस्तै गरेर चाहिँ अब माननीय उप प्रधानमन्त्री तथा स्थानीय सङ्घीय मामिला र स्थानीय विकास मन्त्रीज्यूको भ्रमणको बारेमा के हो भनेर हामीले चाहिँ एउटा स्पष्टीकरण सोधेर पठाएको अवस्था छ।
मन्त्रीहरूलाई जिल्ला जान रोक लगाएको निर्वाचन आयोगले बुधबार आचारसंहितामा केही खोकुलो गर्ने निर्णय गरेको छ। आयोगका अनुसार राजनीतिक दलका नेताहरूलाई चुनावी अभियानमा सहभागी हुनबाटै वञ्चित गर्दा निर्वाचनको माहौल निर्माणमा समस्या आउने भन्दै निजी सवारी प्रयोग गरी जिल्ला जाने छुट दिने गरी आयोगले आचारसंहिता संशोधन गरेको छ।
र अहिलेको चाहिँ राजनीतिक परिस्थिति र निर्वाचनको वातावरणलाई अझ सहज बनाउनको लागि पनि कतिपय दलका नेताहरू पनि मन्त्री भइरहेको अवस्था पनि भएको हुनाले उहाँहरूले चाहिँ आफ्नो राजनीतिक गतिविधि सञ्चालन गर्नलाई सहज होस् भन्ने हिसाबले नै आचारसंहितामा अलिकति हिजो एउटा परिमार्जन गरेको हो त्यो।
निर्वाचन आयोगका अनुसार चुनावका लागि 11 जिल्लाका मतदाता नामावली र मतदाता परिचय पत्रको छपाईको काम सकिएको छ। आयोगले तोकिएको समयभित्र 2 नम्बर प्रदेशका 6 जिल्लाबाट मतदान केन्द्रको टुङ्गो लगाउन नसके निर्वाचन कार्यतालिकामा असर पर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।